मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, बुनबुनाउने बुनबुनाउने बैसालु रहर बोल्दा रहेछन् रे। ए मुलिन झरेसी
सिमसिमे
जिन्दगानीमा। ल यही हो, हामी यसरी यसै हो, सिमसिमे पानी म झैले बेमन गर्छ कि जिन्दगानीमा।
ए मुगलिन झरेसी सिमसिमे पानी
ल है, यहाँ रमाइलो हुँदैछ।
सुटिङमा हामी बबाल रमाइलो गर्छौँ, देखिहाल्नुभयो। टुल्के दाईको सुटिङ भनेपछि हेर्नु बबाल रमाइलो हुन्छ। टुल्के दाई योभन्दा पनि धेरै रमाइलो छ, त्यसको लागि चाहिँ शुक्रबार बेलुका 7 बजे टुल्के दाई अफिसियल युट्युब च्यानलमै गएर हेर्नुपर्ने हुन्छ। मेरी आमा, प्यारी आमा छुच्चे मङ्गली, छुच्चे मङ्गली मोहन गाउँका कसैलाई पनि नछोड्ने हो, कसैलाई पनि छोड्दैन। टुल्कु त अब भइहाल्यो, के गर्छ, रुँदा पनि खुसी हुने मान्छे हो उसले चाहिँ।
रुँदा पनि दाँत देखाइदिने है।
हो हस्, thank you. ल अब सुटिङ गरौँ यार। म सर्ट लगाएर आउँछु, टुल्कु पनि रेडी हुनु, म पनि रेडी हुन्छु। अनि ल तपाईँ नि हुनु, गुन्डा आउने
म अहिले हुनुपर्छ पर्दैन।
ए आमा, हाम्रो आमा।
बित्तिकै खिचौँला, रेडी भएर बस्नु। गुन्डा आउने बित्तिकै तपाईँ गुन्डासँग एउटा घरमा आएको सिन छ क्या,
आइ
कतिवटा पाया पर्छ बच्चा, कतिवटा पाया?
त्यो साली छ, साली हटाएर पनि खिच्नुपर्छ।
दुईटा।
सेतै सेतो।
मान्छे पनि यस्तो हुन्छ त।
एकछिन बस्नु ल, मैले तपाईँलाई डन्डामा हेर्नु भने है।
सही।
होइन नि, किन ए लुक्स नबिगार्न, सुतेर खिच्ने भएपछि लुक्स बिगार्ने हो।
सरी, यता यता।
Camera
Okay, rolling
action.
ल, बिहे गरेको मान्छे पनि यस्तो हुन्छ त। तपाईँले
तपाईँको अड्कल चाहिँ मिलेन है नेताज्यू।
ओके।
Camera action.
rolling
ल, बिहे गरेको मान्छे पनि यस्तो हुन्छ त। तपाईँले गर्नुभएको अड्कल चाहिँ मिलेन है नेताज्यू।
कट। के छ साउन्ड?
भ्याउँछ।
भ्याउँछ अरे। ल म जस्तो मान्छेलाई पनि बिहे गरेको जस्तो देख्नुहुन्छ त, कि मैले मेन्टेन गर्न सकिनँ कि क्या हो? हाँस्दै नै भन्ने है। कन्टिन्यू प्लेनमै ल्याउँ।
रोलिङ
एक्सन।
म जस्तो मान्छेलाई पनि बिहे गरेको देख्नुहुन्छ त, कि मैले मेन्टेन गर्न सकिनँ नेताज्यू?
टोलाउनु थाल्यो, हेरिराख्ने हेरिराख्ने। Cut. Oh hello camera
rolling
action.
ओ hello,
Cut. अनि तपाईँको छोराछोरी चाहिँ कति छन्? उमेर त निकै भइसक्नु भयो होला। Camera action.
rolling
अनि तपाईँको छोराछोरी चाहिँ कति छन्? उमेर त निकै भइसक्नुभयो होला।
कट। कि नाति नातिना नै भइसके? Camera
rolling
action.
के नाति नातिना नै भइसके?
कट। तर किन? Camera
rolling
action.
तर किन?
कट। तर किन? त्यसरी सोध्नु त एकचोटि। Camera action.
rolling
तर किन?
कट। कसरी? Camera
rolling
action.
कसरी?
कट। सुनाउनुहोस् न त तपाईँको कथा व्यथा, म सुन्छु। सुनाउनुहोस् न त तपाईँको कथा व्यथा के भएको थियो? Camera action.
rolling
सुनाउनुहोस् न तपाईँको कथा व्यथा के भएको थियो?
कट। अनि उहाँ कहाँ जानुभयो र? Camera
rolling
action.
अनि उहाँ कहाँ जानुभएको थियो?
अनि उहाँ कहाँ जानुभयो र?
भएर।
Camera action.
rolling
अनि उहाँ कहाँ जानुभयो र?
कट। अनि उहाँले आफ्नै सुर गर्न थालेपछि नयाँ घरबार, अनि उहाँले आफ्नै सुर गर्न थालिसकेपछि तपाईँले चाहिँ नयाँ घरबार किन नगर्नु भएको?
रोलिङ
एक्सन।
अनि उहाँले आफ्नै सुर गर्न थालेपछि तपाईँले आफ्नो घरबार किन नगर्नु भएको?
नयाँ घरबार भाइ, तपाईँले चाहिँ नयाँ घरबार किन नगर्नु भएको? Camera action.
rolling
अनि उहाँले चाहिँ आफ्नै सुर गर्न थालेपछि तपाईँले चाहिँ नयाँ घरबार किन नगर्नु भएको?
कट। आहा, कति धेरै माया, तपाईँलाई पाउने त अझै पनि साह्रै भाग्यमानी हुन्छन् होला। Camera action.
rolling
आहा, कति धेरै भाग्यमानी, सरी।
कति धेरै माया। Camera action.
rolling
आहा, कति धेरै माया, तपाईँलाई पाउने त अझै पनि भाग्यमानी हुन्छ होला है।
Cut. Reaction. Camera
rolling.
action. हेर्नु, हाँस्दै खुसी हुनुहुन्छ। ऊ टोलायो, किन टोलायो होला यसो हेर्नु। हजुर हजुर, अब ऊ सिरियस भयो, के गर्नु, छोराछोरी हुन मेरो भाग्यमै लेखेको रहेछ। अरे नाति नातिनाको त परको कुरा, रहर त छ नि, तर के गर्नु।
घरबारै टिकेन त कसरी हुन्छ छोराछोरी नाति नातिना। बिहे भयो, जीवन हाँसी खुसी नै बितिरहेको थियो। अझ मेरो प्रेम विवाह भएको थियो। उनी मलाई साह्रै मन पर्थ्यो, निकै माया पनि लाग्थ्यो। तर मलाई उनी साह्रै मन परे पनि बाआमालाई मन पर्दैन थियो। त्यही रिसले बाआमाले अंश पनि दिएनन्। जहाँ अभाव हुन्छ त्यहाँ तनाव त हुने नै भयो। त्यही अभावको कारणले गर्दा होला हाम्रो सम्बन्ध पनि टिकेन, हामी छुट्टिन बाध्य भयौँ। खै थाहा छैन, आफ्नै सुर गर्न थालिन् होला, नयाँ घरबार गरेकी होलिन् जस्तो लाग्छ। मेरो सुरु र अन्तिम उनी नै हुन्। कति माया गर्दो रहेछ, कति राम्रो मान्छे। उनलाई पर्खिएर बसिरहेको छु। म उनले जस्तो गर्न सक्दिनँ, ममा त्यो सामर्थ्य छैन। अब मनले खाएको तपाईँ जस्तो कोही भयो भने चाहिँ आँट गर्नु पर्ला। कट
कस्तो पसिना आएको है।
आइहाल्छ नि। ल के छ, सुतेर खिच्दा कस्तो अनुभव भयो?
एकछिन त निन्द्रा नि लाग्न लागिरहेको थियो।
ल हाम्रो क्यामराम्यान यस्ता छन्, सजिलो कलाकार यस्ता छन्, पसिना आइरहेछ उहाँलाई।
नमस्ते। लास।
सक्यो?
सके जाउँ।
ल जाउँ।
हाम्रो सुर्तीजीको बोयफ्रेन्ड फोनमा बिजी छन्। हामी जङ्गलमा सुटिङ गर्न आएका छौँ। पुरा यस्तो छ हाम्रो लोकेसन।
बुम दिन त म एउटा गीत गाउँछु।
ल एकैछिन ल।
कपिराइट फ्री गीत गाउँ त, कपिराइट फ्री गीत गाउँ न।
ए ल
सुटिङमा हो कि कहाँ यहाँ सिन भइरहेको बेलामा अनि बोल्न मिल्छ त?
हाई हाई हाई,
आया ल है त।
ल
यो अहिले आउने
सधैँ सधैँ आइरहन्छ
यो एउटा मात्र हो।
तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
चलो हम चलते हैं, चलो।
धन्यवाद धन्यवाद।
अरे वाह, राम्रो क्यामराम्यान सँगसँगै हाम्रो सिङ्गर पनि हुनुहुँदो रहेछ। अरे वाह, what a talent. नरुन न यार, उहाँ फेरि अलिक छिटै खिच्दा खिच्दै त रुने मान्छे होइन। हाम्रो एकदम सेन्टिमेन्टल क्यामराम्यान, सेन्टी।
होइन, यो गीतसँग चाहिँ मेरो धेरै भावनाहरू जोडिएको छ।
स्विमिङ पुलमा कि
ए होइन,
कहाँ त?
स्विमिङ पुलमा होइन, यो गीत एकदमै मलाई एकदम मनपर्ने गीत हो। स्कुल लाइफदेखि नै अहिलेसम्म आउँदासम्म एकदम मनपर्ने गीत, जुन त्यो हरेक त्यसमा भएको शब्दहरूले चाहिँ एकदमै भावुक बनाउँछ।
हो
त्यही हो, त्योभन्दा बढी नभन।
होइन, ल ठिक छ। नारायण सर जाउँ न यार, आयुर्वेदिकले छोड्यो क्या?
छोडेको छैन, आउँदैछु।
तिमीलाई कस्तो गरिब भयो होला, म खाता उडाइदिन्छु।
नमस्ते सरोज सर।
नमस्ते, के छ जाउँ? तपाईँलाई पनि गीत आउँछ भने गाइदिनुहोस्।
हस् हुन्छ। मलाई त आउँदैन, म त मेरो स्वरै धोक्रो च्यातेर आउँछ,
आउँछ होला। ल त्यो धोक्रो च्याता कस्तो हुँदो रहेछ सुनौ त।
नै आउँदैन मलाई त।
कतिले धोक्रो च्यातेर हेर्नु भएको छैन होला नि त।
आयो नै आउँदैन मलाई त।
ल त 1 2 3 गो।
म
आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 2।
लाजै लाग्यो भन्ने
माथि माथि चिल घुम्यो भन न, माथि माथि चिल घुम्यो भन न, सरोज सरको घर कहाँ हो भन न, जे फुलको बासना नबोले नि हाँसिराखन, ल है
भन न नबोले नि हाँसिराखन, जयपुरको बासना नबोले नि हाँसिराखन,
बोले नि हाँसिराखन। यति मात्र मलाई आउने
यता गाउँ नि त, गीत आउँछ?
सर।
धोका दिनेलाई के भनौँ र खै, मलाई गीत गाउन आउँदैन सर।
तिमी हाँसबो मै बाचौला र धोका दिनेलाई के भनौ र खै, तिमी हाँसबो मै बाचौला र।
किन त्यता गयो?
ए भाइ 3 लाख जाला नि फेरि,
यतैबाट आइज नि त नि, जान्ने भएको त चाहिँ अप्ठ्यारो बाटो।
3 लाख जाला है।
अब खाना खाने।
ल thank you so much.
Welcome sir.
हिजो झन्डै गइसकेको थियो 3 लाख।
कुन बेला? ए सिक्री।
सुनको सिक्री, माया आन्टीको सुनको सिक्री लगाएर हिँडेको थिएँ मैले। यहाँनिर आउँदाखेरि त सिक्री त त्यो उनी बाँधेर हिँड्छ।
धन्न अड्केर बसिरहेको।
कस्तो डर हुन्छ कि अर्काको सामान त्यो लाउँदाखेरि आफूमा हुँदा।
त्यो
हो, हाँसेरै हैरान, हाँसेरै हैरान, हाँसेरै हैरान है। पूजा गर्ने बेला भएको छ। यसरी मेकअप हाम्रो टुल्कुको मेकअप भइरहेछ। मङ्गलीले मेकअप गर्दैछिन्। मङ्गली के छ
हजुर
नमस्कार।
हाम्रो यो किन यस्तो चुरोट खाएर बसे?
ठिक छ हजुर।
चुरोट होइन नि हजुर, धुप हो हेर्नुहोस्।
त्यस्तो गर्ने अनि किन चुरोट खाएको?
नखानेहरू भए पो दुःख भएर चुरोटकै याद आउँछ है।
हामी चुरोट कहिले पनि खाँदैनौँ हजुर, हामी तान्ने मात्रै हो।
अनि हाम्रो सुमन सर यहाँ हुनुहुन्छ, क्यामेरा रेडी गर्दै हुनुहुन्छ। नमस्कार। हामी टुल्के दाईको सुटिङमा छौँ। टुल्के दाई तपाईँहरूले हेर्नु भएको छैन भने पक्कै पनि टुल्के दाई अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो टुल्के दाई अफिसियल युट्युब च्यानल चाहिँ तपाईँले युट्युबमा भेट्नुहुन्छ, जहाँ टुल्के दाई शुक्रबार बेलुका हामी 7 बजे ट्याक्क अपलोड गर्छौँ। हेर्नुहोस् कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोस्। हाम्रो राम्री आमा यहाँ हुनुहुन्छ, हिरोनी, यति हिरोनी हुनुहुन्छ। यो के अनि त्यो बुवालाई तलाएको चाहिँ चित्त बुझेको छैन क्या हामीलाई, किन त्यसो गर्नुभयो ल भन्नुहोस् त?
नमस्ते। होइन, त्यो रिलमा मात्रै हो, रियलमा होइन नि त।
रिलमा भयो भने त्यस्तरी चाहिँ पाइँदैन क्या, छोरो आउनुभन्दा अगाडि चाहिँ ले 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 मेरो छोरा आयो भन्लिस् नि फेरि भनेर के गरेको थियो?
होइन, कहिले कहिले बुहारीलाई यसो त ल्याएको जस्तो गर्नुपर्छ क्या, देखाउनुपर्छ।
त्यस्तो हो, कति ज्ञानी हुनुहुन्छ। राम्री हेर्नु न, मेकअप गरेको छैन, राम्रीको नि पराकाष्ठ।
आमालाई धेरै नफुल्काउनु क्या छोरा।
नफुल्काउनु ल हेर आमाले कति राम्रो बोल्छिन् उहाँ, नफुल्काउनु।
नफुर्काउनु।
क्लियर आउँदैछ। ल हाम्रो निर्मल यहाँ हुनुहुन्छ, उहाँ निर्मलकै भूमिकामा हुनुहुन्छ है। निर्मलजी के छ अनि?
हजुर, ठिक छ सर।
के छ, ठिक किन भयो? अन्त भ्याइ नभ्याइ छ उहाँ अहिले पछिल्लो समयको एकदमै व्यस्त डाइरेक्टर, व्यस्त स्क्रिप्ट राइटर, व्यस्त कलाकार, व्यस्त टेक्निसियन, ओ my God टाइपको मान्छे होइन। यो मान्छेलाई अब सबैले सम्मान गरौँ। यतिको यो उमेरमा, यो 16 वर्षको उमेरमा यतिको हुनु भनेको राम्रै हो। 3 वर्ष घटाइदियो हो, यो चाहिँ फेरि नझुक्किनु होला। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो 26 लाग्यो।
अहिले नि झिल्कै हुनुहुन्छ।
ओहो ओहो ओहो, ल है ल है ल
ल सर, पूजा गर्नु, म भिडियो गर्नु।
ल है ल है। फोटो खिच्छौँ, अब हामी फोटो खिच्छौँ। यो फोटोहरू पनि तपाईँले भिडियोको अन्तिममा हेर्न पाउनुहुनेछ। कन्टिन्यू हाम्रो भिडियोलाई हेर्नुहोला। अब हामी सुटिङ गर्छौँ। सुटिङको एक दुईवटा यसो तपाईँले सुटिङ गरेको पनि देख्न पाउनुहुन्छ, हेर्दै गर्नुहोस् है। ल आउनुहोस् त। पहिला यस्तो गर्नुपर्छ कि। नमस्कार मेरी आमा, नमस्कार मेरो भाइ, नमस्कार सुमन सर, नमस्कार मङ्गली, नमस्कार टुल्को। आउनु न, क्यामेरामा पैसा देखिएन अरे। मेरी आमा फेरि भर्खर 32 वर्षकी छिन्, म कति वर्षको होला नि हे प्रभु।